नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी टे टावर लिमिटेड कम्पनीले जसले हाम्रो यसभन्दा अगाडि फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरिसकेको थियो र सो कम्पनीले चाहिँ अहिले बल्ल आएर चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्ने मिति घोषणा गरिसकेको छ र यस कम्पनीमा चाहिँ हामीले कहिलेदेखि चाहिँ कहिलेसम्म आवेदन दिन सक्नेछौँ र यस कम्पनीको चाहिँ नेटवर्क र इपिएस यसको आर्थिक अवस्थाहरू कस्तो रहेको छ र यस कम्पनीले कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ, जसमा चाहिँ हामीले कति कितादेखि कति कितासम्म चाहिँ आवेदन दिन सक्नेछौँ, सोको बारेमा भिडियोमा आज हामी चर्चा परिचर्चा गर्ने नै छौँ र यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ त सोको बारेमा भिडियोमा आज हामी चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरुमा कुरा गरौँ टे टावर लिमिटेड कम्पनी भनेको चाहिँ विशेष गरी चाहिँ यो अदर सेक्टर अन्तर्गतको कम्पनी रहेको छ भने टे टावर लिमिटेड कम्पनीले चाहिँ विशेष गरी नेपालमा चाहिँ बिजनेस कम्प्लेक्स चाहिँ यसले सञ्चालन गरिरहेको छ र यस कम्पनीको चाहिँ टे टावर लिमिटेड नाम गरेको चाहिँ थापाथलीमा चाहिँ यसको कम्प्लेक्स रहेको छ भने त्यसै गरी यस कम्पनीले चाहिँ हाम्रो यसले होटल पनि सञ्चालन चाहिँ गरि नै रहेको छ गौशालामा र यस कम्पनीको चाहिँ कुल चुक्ता पुँजीको बारेमा कुरा गर्नुपर्दाखेरि करिब 81 करोड 56,09,700 रुपियाँ मूल्य बराबरको चाहिँ यसको जारी पुँजी रहेको छ भने यस कम्पनीले चाहिँ आइपिओमै करिब 48.69% बराबरको चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेको छ। आफ्नो जारी पुँजीको चाहिँ ठुलो हिस्सामा चाहिँ यसले आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ र यस कम्पनीको करिब 39,71,69,300 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र जसको चाहिँ बिक्री मूल्य करिब 100 रुपियाँ चाहिँ राखेको छ भने यस कम्पनीले करिब 39,71,693 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ बिक्री गर्न लागेको छ भने यस कम्पनीले यस अगाडि नै सोको 10%ले हुन आउने करिब 3,97,169 किता चाहिँ यसभन्दा अगाडि नै फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ चाहिँ बिक्री गरिसकेको छ र सो कम्पनीले यसभन्दा अगाडि वैशाख 8 गतेदेखि 22 गतेसम्म चाहिँ करिब 3,96,159 किता चाहिँ आइपिओ निष्कासन गर्दाखेरि करिब 39,716 जना लगानीकर्ताहरूले चाहिँ फरेनबाट यो साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ हात पार्नु भएको थियो भने यस कम्पनीले चाहिँ करिब 5%ले आउने म्युचुअल फन्डलाई र त्यसै गरी 3%ले हुने कर्मचारीहरूलाई चाहिँ अलरेडी यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने अन्तिम चरणमा यस कम्पनीले नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले चाहिँ नेपालमा रहेको सर्वसाधारणलाई चाहिँ करिब 32,96,505 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न लागेको छ र यस कम्पनीले निष्कासन गर्न लागेको यसभन्दा अगाडि खुलेका कम्पनीहरूभन्दा चाहिँ धेरै नै रहेको थियो, किनकि अहिले जुन नयाँ धितोपत्र बोर्डको प्रमुख आएपछि जुन खुलेको जुन माइक्रो इन्सुरेन्स कम्पनीहरू, त्यसै गरी ओम मेगासी फार्मास्युटिकल लिमिटेडहरू र त्यसभन्दा पछि खुलेको प्योर इनर्जी लिमिटेड कम्पनीभन्दा चाहिँ यसमा चाहिँ लगानीकर्ताहरूलाई पर्न सक्ने सम्भावना चाहिँ अलिक बढी नै हुनेछ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, यो कम्पनीको लगानी गर्न योग्य छ कि छैन भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ टे टावर लिमिटेड कम्पनी भनेको चाहिँ एकदम राम्रो कम्पनी नै रहेको छ भनेर हामीले बुझ्न सक्दछौँ। र यो कम्पनीको रेटिङको कुरा गर्ने हो भने पनि यस कम्पनीलाई चाहिँ इक्रा नेपालले चाहिँ रेटिङ प्रदान गरेको छ भने रेटिङमा चाहिँ इक्रा एनपी BB- को चाहिँ रेटिङ पाएको छ, जसले गर्दाखेरि चाहिँ दायित्व वहनमा चाहिँ मध्यम किसिमको जोखिम रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र यो कम्पनीमा चाहिँ लगानी गर्दाखेरि चाहिँ एकदम राम्रै रहेको छ भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ भने यस कम्पनीको बिक्री प्रबन्धको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ भने यसको आर्थिक अवस्था कुरा गर्नुपर्दा इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 5 रुपियाँ 63 पैसा रहेको छ र यस कम्पनीको 5 रुपियाँ 63 पैसा भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले आर्थिक रूपमा चाहिँ राम्रै मान्न सक्दछौँ, किनकि यसभन्दा अगाडिका कम्पनीको कसैको नेगेटिभमा हुन्छ भने कसैको 1 रुपियाँ 2 रुपियाँ हुन्छ भने यसको त करिब 5 रुपियाँ रहेको छ, जुन चाहिँ ठिकठाकै कम्पनी भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र नेटवर्थको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ एकदम राम्रो रहेको छ यो कम्पनीको है। आर्थिक वर्ष 2080-81 कोबाट कुरा गर्ने हो भने चाहिँ यस कम्पनीको विवरण पत्रमा उल्लेख भए अनुसार चाहिँ करिब 123 रुपियाँ 9 पैसा चाहिँ यसको नेटवर्थ रहेको छ है। 123 रुपियाँ नेटवर्थ भनेको चाहिँ एकदम राम्रो रहेको छ भने जुन चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ करिब 123 रुपियाँदेखि 369 रुपियाँसम्म चाहिँ ओपनिङ रेन्ज हुनेछ।
123 रुपियाँदेखि 369 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ है, जुन चाहिँ एकदम ठिकठाकै रहेको छ। अनि त्यसपछि आएर किनकि अब 123 रुपियाँदेखि 369 रुपियाँसम्म त ओपनिङ रेन्जै भएपछि त स्वाभाविक रूपमा यसको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ राम्रै मात्रामा चाहिँ प्राप्त हुन सक्ने सम्भावना रहेको छ। धेरै साथीहरूले चाहिँ ट्रेड टावर लिमिटेड कम्पनी के नेपालको नयाँ विशाल बजार बन्छ कि भनेर पनि साथीहरूले चाहिँ कतिपय साथीहरूले भनिरहनु भएको छ। विशाल बजार बन्ला कि नबन्ला त्यो आफ्नो ठाउँमा रहेको छ, तर यस कम्पनीले चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ राम्रै मात्रामा चाहिँ प्रफिट दिन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले यदि फरेन इम्प्लोइबाट पनि यो कम्पनीको लागि चाहिँ आवेदन दिनुभएको छ भने अनिवार्य रूपमा चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले होल्ड गरेर राख्नु होला, जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ राम्रो मात्रामा चाहिँ प्रफिट हुन सक्ने सम्भावना चाहिँ एकदम राम्रो रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ जो जो साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिने चाहिँ सोचिरहनु भएको छ, अवश्य मात्रामा चाहिँ यो कम्पनीमा चाहिँ आवेदन चाहिँ दिनुहोला। साथीहरू, अब कुरा गर्नु यो कम्पनीमा चाहिँ हामीले कति किता आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ तपाईँले मिनिमम पनि 10 किता त आवेदन दिनु नै पर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले मिनिमम पनि 10 किताको लागि चाहिँ आवेदन दिनुहोला, तर त्योभन्दा पनि धेरै पनि आवेदन दिन मिल्छ। तपाईँले 500 1000 कितासम्म पनि आवेदन दिन सक्नुहुनेछ, तर धेरै आवेदन दिँदैमा धेरै पर्ने भन्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले न्यूनतम 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुनेछ र त्योभन्दा बढी दिन मन लागेको खण्डमा चाहिँ तपाईँले 20 कितासम्म चाहिँ दिनुहोला। तर मिल्न चाहिँ तपाईँले 500 1000 जति किता पनि दिन मिल्छ, तर धेरै किता दिँदैमा धेरै पढ्ने पनि भन्ने हुँदैन। र तपाईँले यो कम्पनीको आइपिओ चाहिँ जबसम्म बाँडफाँड हुँदैन तबसम्म तपाईँको पैसा चाहिँ रिजर्भ भएर बस्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई यदि ठुलो आवश्यकता भएको पैसाहरू चाहिँ यसमा नहाल्नु होला है, थोरै मात्रामा चाहिँ आवेदन दिनुहोला। र त्योभन्दा बढी चाहिँ यो तपाईँको नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन भएको कारणले गर्दाखेरि चाहिँ आफैले बरु ठुलो आवेदन दिने, 50 किता 100 किता होइन 200 किता आवेदन दिनुभन्दा पनि तपाईँको फ्यामिलीमा चाहिँ बुवा मम्मी होइन दाजुभाइहरू दिदीबहिनी हजुरबा हजुरआमा हुनुहुन्छ भने चाहिँ तपाईँको बरु सबैको खातामा चाहिँ बरु आसपास 4-5 रुपियाँसहित होइन हजार हजार रुपियाँ हालेर बरु सबैकोबाट चाहिँ हजार हजार 10-10 किताको चाहिँ 1000 रुपियाँ मूल्यको चाहिँ 10-10 किताको चाहिँ तपाईँले आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँलाई पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै हुनेछ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता दिन सक्नुहुनेछ, नभए तपाईँले 20 किताको लागि पनि दिन सक्नुहुनेछ। 20 किता चाहिँ किन दिनु भन्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूलाई 10 किता सेयर पर्नेछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ 10 किता सेयर पाउने साथीहरू चाहिँ यो कम्पनीमा करिब 3,29,650जना लगानीकर्ताहरूले यो कम्पनीमा चाहिँ 10 किता सेयर पाउनेछन् भने त्यसै गरी थप 5जनाले चाहिँ 11 किता, सोही मध्ये 5जनाले चाहिँ 11 किता पनि पाउने भएको कारणले गर्दाखेरि तपाईँले यदि म्याक्सिमम् 11 किताको लागि चाहिँ ट्राई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले 20 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ है। तर नर्मल्ली चाहिँ तपाईँले 10 किता नै दिँदाखेरि नै एकदम उपयुक्त हुनेछ। र यो कम्पनीको चाहिँ मैले अघि नै भनिहालेँ पर्ने भनेको करिब 2,29,650जना लगानीकर्ताहरूलाई पर्नेछ, जुन चाहिँ योभन्दा अगाडि खुलेको माइक्रो इन्सुरेन्स कम्पनीहरू ओम मेगाश्री फार्मास्युटिकल र प्योर इनर्जी भन्दा चाहिँ एकदम धेरै नै रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ अनिवार्य रूपमा चाहिँ आवेदन दिनुहोला होइन, र यसमा पर्न सक्ने चान्स चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको फ्यामिलीमा जतिजना मेम्बरहरू हुनुहुन्छ अवश्य मात्रामा चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिनुहोला। साथीहरू, यो कम्पनीमा चाहिँ अब कहिलेदेखि कहिलेसम्म चाहिँ हामी आवेदन दिन सक्नेछौँ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ हामीले जेठ 14 गतेदेखि आवेदन दिन सक्नुहुनेछ। तपाईँले जेठ 14 गतेदेखि 19 गतेसम्म चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने तपाईँले आवेदन दिँदाखेरि चाहिँ नजिकै रहेको कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ सिआसपसँग सम्बन्धित चाहिँ तपाईँले सिडिएससीको चाहिँ मेरो सफ्टवेयरको वेबसाइट तथा प्लेटफर्ममा गएर पनि तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। आवेदन दिने मिति चाहिँ वैशाखको 14 गते 10 बजेदेखि रहेको छ भने त्यसै गरी अन्तिम मिति चाहिँ जेठ महिनाको 14 गतेदेखि 10 बजेदेखि जेठको 19 गते बेलुका 5 बजे ब्याङ्किङ समय अनुसारसम्म चाहिँ रहेको छ। र त्यतिखेर चाहिँ तपाईँले ट्रेड टावर लिमिटेड कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ साथीहरू। र त्योभन्दा अगाडि चाहिँ कुनमा आवेदन दिने भनेर चाहिँ तपाईँले यदि सोचिरहनु भएको छ भने चाहिँ फरेनको लागि पनि रहेको छ, नेपालमा रहेको साथीहरूलाई पनि रहेको छ। नेपालमा रहेको साथीहरूले भनेको त्योभन्दा अगाडि चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको लागि चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। सानवी इनर्जी लिमिटेड कम्पनीले पनि आफ्नो आइपिओ निष्कासन गर्ने चाहिँ मिति घोषणा गरिसकेको छ भने यस कम्पनीले चाहिँ जेठ 9 गतेदेखि 13 गतेसम्म चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न गइरहेको छ र यो कम्पनीले करिब 37 करोड 90 लाख रुपियाँ मूल्य पनि रु 100 रुपियाँको किताबमा करिब 37,90,000 किता आइपिओ निष्कासन गरेको छ भने यस कम्पनीले 8,80,000 आयोजना प्रति स्थानीय बासिन्दालाई छुट्याएर करिब 29,10,000 किता चाहिँ यस कम्पनीले चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गरिरहेको छ, जसको 10%ले हुन आउने करिब 2,91,000 किता चाहिँ यसले यसभन्दा अगाडि नै फरेन इम्प्लोइलाई चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने हाल आएर करिब यस कम्पनीले करिब 24,15,300 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ, जुन चाहिँ नेपालमा रहेको सर्वसाधारणले चाहिँ तपाईँले यसमा आवेदन दिन सक्नुहुनेछ जेठ 9 गतेदेखि 13 गतेसम्म। र यो कम्पनीको आइपिओ पनि करिब 2,41,530 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सक्नुहुनेछ भने सानवी इनर्जी लिमिटेड कम्पनीको पनि इपिएस चाहिँ करिब 17 रुपियाँ रहेको छ, एकदम राम्रो रहेको छ भने त्यसै गरी नेटवर्थ चाहिँ करिब 120 रुपियाँ रहेको छ है। 120 रुपियाँ भएको कारणले गर्दा यसको ओपनिङ रेन्ज चाहिँ 120 रुपियाँदेखि 360 रुपियाँसम्म हुनेछ। साथीहरू, यो भयो नेपालमा रहेको जेनरल पब्लिकको निम्ति तपाईँले जेठ 9 गते 13 गते सानवी इनर्जी र त्यसपछि टेटा लिमिटेड कम्पनीको जेठ 14 गतेदेखि 19 गतेसम्म आवेदन दिन सक्नुभयो भने फरेन इम्प्लोइको साथी हुनुहुन्छ भनेपछि तपाईँले विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीले चाहिँ जेठ 6 गतेदेखि 20 गतेसम्म चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। विकास हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ यस कम्पनीले चाहिँ करिब 44,54,600 किता चाहिँ आइपिओ निष्कासन गरेकोमा जसमध्ये लोकल पिपुलको निम्ति करिब 9,09,101 किता चाहिँ छुट्याएको छ र बाँकी रहेको करिब 35,45,500 कितामध्ये जसको 10%ले हुन आउने करिब 3,54,550 किता चाहिँ यस कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। र यो कम्पनीको चाहिँ तपाईँले जेठ 6 गतेदेखि 20 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। 15 दिनको टाइम रहेको छ भने यो कम्पनीको आइपिओ जम्मा कतिजना फरेन इम्प्लोइको साथीहरूलाई पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि करिब 35,455 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ सेयर हात पार्न सफल हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो कम्पनीको लागि सजिलैसँग आवेदन दिनुहोला प्रभु क्यापिटल लिमिटेड कम्पनी मार्फत। र त्यसै गरी चाहिँ विकास हाइड्रो पावरले चाहिँ जेठ 6 गतेदेखि नै लोकल पिपुलको निम्ति पनि आइपिओ निष्कासन गर्न लागेको छ। धार्चा गाउँपालिका जुन गोर्खा जिल्लामा रहेको धार्चे गाउँपालिकाको चाहिँ तपाईँ बासिन्दा हुनुहुन्छ भने चाहिँ तपाईँले यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने विकास हाइड्रो पावर चाहिँ विशेष गरी चाहिँ नेपालमा जलविद्युत कम्पनी रहेको छ भने यसले चाहिँ करिब 4.55 मेगावाटको चाहिँ धार्चे गाउँपालिकामा चाहिँ यसले अप्पर महाखोला हाइड्रो पावर चाहिँ निर्माण गरिरहेको छ। साथीहरू, यिनै आज जानकारीहरू रहेको थियो र तपाईँले चाहिँ टेटा लिमिटेड कम्पनीमा चाहिँ आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला र भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।